नमस्कार दर्शकवृन्द, मर्स्याङदी अनलाइनमा तपाईहरुलाई स्वागत छ। म मिलन शर्मा दनाई। सर्वप्रथम नयाँ वर्ष 2077 को पावन अवसरमा तपाईको सुस्वास्थ्यको कामना गर्दै मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, अहिले विश्वभर कोरोना भाइरसको संक्रमणले एक प्रकारको त्रास उत्पन्न भइरहेको छ। गएको 2.5 महिना विश्वभरका मानिसका लागि असाध्यै पीडादायक रह्यो। गत डिसेम्बरको अन्तिमदेखि देखा परेको कोरोना भाइरसको आतंक अझै बढ्दो छ, जसका कारण पुरै विश्वका मानव जातिलाई यसले खतरामा पारेको छ। त्यसैले हामी सबै अझै सचेत हुनु परेको छ। दिन प्रतिदिन यस भाइरसका कारण संक्रमित हुने र मृत्युवरण गर्नेहरूको संख्या बढिरहेको छ। यस भाइरसले नेपाललाई पनि नराम्ररी प्रभावित बनाएको छ। हुन त नेपालमा अहिलेसम्म जम्मा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ र तीमध्ये एकजना निको पनि भइसकेका छन्। तर पछिल्लो दिनमा नयाँ संक्रमितहरू थपिनै रहेकोले यो संख्या अरू बढ्ने हो कि भन्ने चिन्ताले हामी सबैलाई पिरोलेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार वीरगञ्ज हुँदै कैलाली पुगेकी एक 65 वर्षीय महिला र रौतहट जिल्लामा क्वारेन्टाइनमा रहेका एकजना 19 वर्षीय युवकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 14 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले दुवैको उपचार प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। उनले दुवै संक्रमणसँग जोडिएका कन्ट्याक्ट ट्रेसिङलाई अगाडि बढाइएको पनि बताएका छन्।
म उपस्थित भएको छु। यो आजको अपडेट म प्रयोगशाला परीक्षणबाट सुरु गर्न चाहन्छु। हाम्रो टोटल जम्मा प्रयोगशाला परीक्षण आजसम्म 5691 भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ 519वटा छ। तीमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4432 र नयाँ 411, त्यसैगरी जनस्वास्थ्य प्रयोगशाला बाहिर 1259, जसमध्ये नयाँ 108वटा छन्। त्यसैगरी कोभिड-19 को आरटीडी परीक्षणको पछिल्लो अवस्थाबारे जानकारी गराउन चाहन्छु। हाम्रो हरेक प्रदेशमा हामीले 5000को दरले आरटीडीहरू उपलब्ध गराएसँगै धेरैजसो जिल्लाहरूमा सुरु भइसकेको छ। आजसम्म हामीलाई प्राप्त जानकारी अनुसार 52 जिल्लाहरूमा आरटीडीबाट परीक्षण गर्ने कार्य सुरु भइसकेको छ र जम्मा अहिलेसम्मको परीक्षण 5291वटा छ। यसरी यो ऱ्यापिड किटबाट र पीसीआर प्रविधिबाट दुवैबाट गरेर जम्मा 10,982वटा अहिलेसम्म परीक्षण भइसकेको अवस्था छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हालसम्म आजको दिनमा 7166 हुनुहुन्छ। यो चाहिँ आजको दिनको अपडेट हो। त्यसैगरी आइसोलेसनमा रहेका बिरामीहरूको संख्या आजको दिनमा 103वटा छ, जसमध्ये उपत्यकाभित्र 9 जना र उपत्यका बाहिर 94 जना हुनुहुन्छ। म कल सेन्टरको र हाम्रो मोबाइल एपको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टरहरू दुईटा हो, 1115 र 1133। यो दुईवटा कल सेन्टरमा गरेर जम्मा 2504वटा प्रश्नहरूको हामीले जवाफ दिएका छौँ। त्यसैगरी हाम्रो मोबाइल एप र हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np मा इन्ट्री गरिएका आफ्ना लक्षणहरूलाई जो होम क्वारेन्टाइनमा हुनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, जसमा उहाँहरूलाई हामी प्रत्यक्ष सम्पर्क यही माध्यमबाट गर्छौँ। उहाँहरूले पछिल्लो 24 घण्टामा 617 जनाले इन्ट्री गराउनु भएको छ। यसरी कुल इन्ट्री गराउनेको संख्या अहिले 15,687 पुगेको छ। त्यसैगरी रेड जोनमा रहेका पछिल्लो अपडेट 24 घण्टाको 13 जना थपिनु भएको छ। यसरी जम्मा 219 जना अहिलेसम्म रेड जोनमा हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको अवस्थाको बारेमा र उहाँहरूको ट्रेसिङ गर्ने काम सम्बन्धित महाशाखाबाट भइरहेको छ। हाम्रो एप्लिकेसन डाउनलोड गर्ने संख्या दिन प्रतिदिन बढिरहेको छ। अहिले 41,270 पुगिसकेको छ भने वेबसाइट हेर्नेको संख्या 4 लाख नागेको छ। आजका केही मुख्य क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु।
हामीले यो कोभिड-19 महामारीको सन्दर्भमा कोभिड भएका, कोभिडका सम्भावित संक्रमित र संक्रमितहरूको उपचार र अन्य नन कोभिड बिरामीहरूको उपचारमा दुविधा आएको भनेर हामीले एउटा निर्देशिका पनि बनाएका छौँ। त्यो निर्देशिका हामीले स्वीकृत गरेर जारी गरिसकेको छ। यसले गर्दाखेरि कुन अस्पतालले कुन किसिमको सेवा दिने र कोभिडको बिरामीलाई कसरी सेवा दिने र नन कोभिडको बिरामीलाई कसरी सेवा दिने भनेर त्यसमा क्लियरली मेन्सन गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ हिजो पोजिटिभ देखिएका केसहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ। त्यसमा मैले केही अपडेट गराउन चाहन्छु। पर्सा जिल्लामा रहेका विभिन्न मस्जिदहरूमा रहेका 28 जना व्यक्तिहरूलाई क्लोज कन्ट्याक्टमा रहेका जुन हिजो पोजिटिभ देखिएका केसहरूको उहाँहरूको चाहिँ परीक्षण सम्पन्न भएको छ। त्यसै गरी केहीको परीक्षण भइरहेको अवस्था छ। त्यसै गरी पर्सा जिल्लाको छपकैया टोलका 59 जनाको र्यापिड किटबाट टेस्ट भएको छ। हाल त्यो नतिजा सबैको नेगेटिभ आएको छ। त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय पर्साबाट जिल्लाका 14 दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको यो र्यापिड किटबाट टेस्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ। हाम्रो पछिल्लो अपडेटमा आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईवटा केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसै गरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म संक्रमितको संख्या 14 पुगेको छ। जसमध्ये उपचार भइरहेकाहरूमा आज एकजना थपको उपचार सेती अञ्चल अस्पतालमा भएको छ, जसले गर्दाखेरि हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिले उपचारको क्रममा रहेका संक्रमितहरूको संख्या 5 पुगेको छ। त्यसै गरी वीरगञ्जमा 3वटा, बागलुङमा 2वटा र टेकुमा 2वटा संक्रमित व्यक्तिहरूको पनि उपचार भइरहेको छ। सबै उपचारमा रहेका व्यक्तिहरूको अवस्था सामान्य छ। त्यसै गरी म अब एउटा अनुरोधबाट आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। कोरोना संक्रमणबाट सुरक्षित रहनका लागि नेपाल सरकारले लागू गरेको लकडाउनको पूर्ण पालना गरिदिनु हुन अनुरोध गर्छु। हामीले गत केही दिन यता यो संक्रमितहरूको संख्या बढेको पाएका छौँ र यसबीच यो लकडाउनको औचित्य र लकडाउनको अवस्थामा हामी पूर्ण रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने अनिवार्यताको औचित्य पनि थप पुष्टि भएको हामीले पाएका छौँ। त्यसै कारणले यो लकडाउनको स्थितिमा सबै क्वारेन्टाइनमा बसिदिनु हुन र अलग बसिदिनु हुन हामी अनुरोध गर्छौँ। त्यसै गरी नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना दिन्छु मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। साथै कोरोना विरुद्धको यस अभियानमा हामीले विजय प्राप्त गर्नेछौँ। यहाँहरू सबैको सहयोगमा सबैको सुस्वास्थ्य, शान्ति र समृद्धिको लागि कामना गर्छु।
काठमाडौँको पेप्सिकोलास्थित सनसिटी अपार्टमेन्टको एकै परिवारमा 3 जनाको र्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएपछि उनीहरूलाई पाटन अस्पतालमा भर्ना गरेर उपचार थालिएको छ। पीसीआर विधिबाट नमुना संकलनका लागि उनीहरूको थ्रोट स्वाब लिइएको अस्पतालका निर्देशक विष्णु शर्माले जानकारी दिएका छन्। काठमाडौँको पेप्सी कोलामा अपार्टमेन्टमा ए ब्लकमा बसिरहेका उनीहरू 28 दिन अघि बेलायतबाट आएको खुलेको छ। उनीहरूमा लक्षण देखिएपछि र्यापिड टेस्ट गरिएको थियो।
सन सिटीमा 5वटा बिल्डिङहरू छन्। तीमध्ये बिल्डिङको 5औं तलामा बस्नेहरूलाई कोरोनाको आशंकामा अस्पतालमा लगिएको हो। 3 जना आशंकितलाई अस्पताल लगिएपछि प्रहरीले सन सिटी अपार्टमेन्टमा मानिसहरूलाई भित्र बाहिर आवत जावत गर्न नदिई सिलबन्दी गरेको छ। अपार्टमेन्ट परिसरमा अहिले प्रहरी तैनात गरिएको छ। यसअघि वीरगञ्जबाट आएकी एक महिलामा गरिएको नमुना परीक्षणमा कोभिड-19 को संक्रमण देखिएपछि उनको स्वास्थ्य उपचार थालिएको सेती प्रादेशिक अस्पतालले जनाएको थियो। अस्पतालका वरिष्ठ इमर्जेन्सी विशेषज्ञ तथा प्रवक्ता डाक्टर जगदीश जोशीले कैलालीको लम्कीमा 12 दिन क्वारेन्टाइनमा बिताएर घर गएकी ती महिला अस्पताल भर्ना भएको जानकारी दिएका छन्। उनका अनुसार स्वाब परीक्षणको नतिजाले कोभिड-19 पोजिटिभ देखिएको थियो। यो सँगै उक्त प्रदेशमा कोभिड-19 को 5वटा संक्रमित देखा परेका छन्। कैलालीमा ती महिलासँगै आएका मानिसहरूको सम्पर्कमा पुगेका र भारतबाट नेपाल भित्रिएका गरी करिब 400 जनाको परीक्षण र नमुना संकलन भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। कैलालीको लम्की चुहा नगरपालिकाका प्रमुख महादेव बजगाईले वीरगञ्जबाट लम्की आएका 18 जनाको पीसीआर विधिबाट गरिएको जाँचमा एकजना वृद्धमा कोरोना भाइरसको संक्रमण देखिएको जानकारी दिएका छन्। दर्शकवृन्द, अहिलेसम्म विश्वभर 18,71,896 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तीमध्ये 1,16,004 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 4,34,298 जनाको उपचारपछि कोरोना भाइरसको संक्रमण निको भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 5,55,398 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तीमध्ये 22,125 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी इटलीमा 1,56,363 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तीमध्ये 19,879 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी स्पेनमा 1,66,831 जनामा कोरोना भाइरसको संक्रमण रहेकोमा 17,769 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी फ्रान्समा 1,33,670 जनामा कोरोना भाइरसको संक्रमण रहेको पुष्टि भएको छ भने 14,393 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी जर्मनीमा 1,27,854 जनामा कोरोना भाइरसको संक्रमण रहेको छ भने 3,022 जनाको मृत्यु भएको छ। त्यस्तै कोरोना भाइरसको संक्रमण सुरु भएको चीनमा 3,343 जनाको मृत्यु भएको छ। त्यहाँ पछिल्लो समय 100 जनामा नयाँ संक्रमण भेटिएपछि थप चिन्ता उत्पन्न भएको छ, किनकि यस अगाडि चीनले संक्रमणको दर शून्यमा झारेको थियो। पछिल्लो समय फेरि 100 जनामा नयाँ संक्रमण देखिएपछि यो अझै फैलिने हो कि भन्ने चिन्ता बढेर गएको छ। इरानमा 4,696 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको छ। भारतमा 9,240 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 331 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा भारतमा 918 जना नयाँ संक्रमित देखिएका छन् भने 34 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ।